बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो। जुनसुकै गीतहरूमा, भिडियोहरूमा रचनाकार प्रायः पछाडि नै हुन्छ। जस्तो फिल्ममा पनि फिल्म अति धेरै चल्छ, धेरै पैसा कमाउँछ, तर निर्देशक प्रड्युसर प्रायः छायामै हुन्छ, उनीहरूलाई देखाइँदैन। त्यस्तै हो यो पनि गीत सङ्गीतको क्षेत्र पनि। अब भिडियोमा आउने त एक्टर हिट भएर गए, गाउने मान्छे उसलाई पनि देखाइन्छ पर्दामा। पर्दामा जे आउँछ, जे देखिन्छ त्यही हिट त हुने हो। अनि यसै गरी चलिरहेको छ अहिलेसम्म। काठमाडौँ थिएँ म त्यतिखेर, रोहित बुढारी मेरो भाइ, हामी सँगै बसिरहेका थियौँ र उसको एकजना एउटा चल्तीकै गायक हुनुहुन्छ, नाम नभन्नु, उहाँसँग हाम्रो रोहित भाइको राम्रै चिन्जान हेर्नु रहेछ। अनि एउटा गीत लेखिदिनु न, गाउन लगाउनु पऱ्यो, मेरो नाम सुनेर राख्छु फेरि भनेको थियो भाइले। हुन्छ नि त भने लाइक 10-15 मिनटमा रेडी भयो गीत। त्यसपछि भाइले लगेर गायकले देखायो, देखाएपछि सबै ठिक छ, यो दोस्रो अन्तरा अलि मन परेन, लाइक यस्तै के दिनुभएछ। त्यसपछि त्यतिकै क्यान्सल भयो, त्यो क्यान्सल भयो। रेडियोको जुन हाम्रो अहिलेको त्यो ढुकी एफएमको पनि सबै कलसाइनहरू कमलजीले नै कम्पोज गर्नुभएको, उहाँले पनि गाउनुभएको छ। यो कम्पोज गराउने सिलसिलामा कमलजीसँग भेट भयो। कमलजीसँग भेट भएपछि कमलजीले रेडियोको जिङ्गलहरू पनि तारिफ गर्नुभयो, कति मिलाएर लेख्नुभएछ तपाईँले, सबै गीतहरू चाहिँ कम्पोज गर्दा कति धेरै शब्द छाँटकाँट गर्नु पर्थ्यो, थप्नु घटाउनु पर्थ्यो, तर तपाईँको एउटा अक्षर पनि काट्नु परेन, मैले कति मिलाएर लेख्नु भएछ भनेपछि अलिकति अवसर भएको छ। एउटा लेखा कमलजी हेर्नुहुन्छ सब पढ्नुभयो, बोल्दैन त तिम्रो दसैँ भयो, कस्तो राम्रो, यसलाई म गाउँछु ल भन्नुभयो। मलाई केही समस्या छैन, भइहाल्छ नि। लानुभयो, उहाँले नै कम्पोज गर्नुभयो। त्यसको 3-4 महिना उहाँले डेमो सुनाउनु भयो।
नमस्कार, म हरिदासी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ भाइरल टुडे अनलाइन टिभी। ज्ञान, कला, प्रतिभा र शक्ति, क्षमता, विचार र अभिव्यक्ति अझै भाइरल बनाऊ यो टिभीलाई। लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोस् है त।
नमस्कार, भाइरल टुडे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सोम दियाली हार्दिक स्वागत गर्दछु। आज भिडियो मार्फत तपाईँलाई एकजना व्यक्तित्वलाई देखाउन गइराखेको छु। रेडियो यात्रामा 15 वर्षभन्दा लामो अनुभव बोक्नु भएको व्यक्तित्व, अझ भनौँ त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, बोल्दैन त्यो तिम्रो तस्बिर गीतका रचनाकार अभिषेक नगरकोटी हुनुहुन्छ हामीसँग। गर्छु अभिजी, स्वागत छ तपाईँलाई यो भाइरल टुडे अनलाइन टिभीमा।
नमस्ते, भाइरल टिभी हेरेर बस्नुभएका सम्पूर्णमा सोमजीलाई पनि नमस्ते।
अभिजी, कुराकानी गरौँ न, तस्बिरबाटै तपाईँको साङ्गीतिक यात्रा सुरु भएको अथवा गीत रचनाको यात्रा सुरु भएको, तपाईँले पहिलोपटक लेख्नुभएको गीत पहिलोपटक रेकर्ड भयो र यति भाइरल भयो, यति चर्चामा आयो, तपाईँ चाहिँ त्यो गीत जसरी चर्चामा आउन सक्नु भएन, किन? तपाईँको आफ्नै कारण हो या अरू कुनै कारणले गर्दाखेरि तपाईँलाई पर्दा पछाडि अथवा ओझेलमै राख्यो, किन?
वास्तवमा यो स्वाभाविक हो। जुनसुकै गीतहरूमा, भिडियोहरूमा रचनाकार प्रायः पछाडि नै हुन्छ। जस्तो फिल्ममा पनि फिल्म अति धेरै चल्छ, धेरै पैसा कमाउँछ, तर निर्देशक प्रड्युसर प्रायः छायामै हुन्छ, उनीहरूलाई देखाइँदैन। त्यस्तै हो यो पनि गीत सङ्गीतको क्षेत्र पनि। अब भिडियोमा आउने त एक्टर हिट भएर गए, गाउने मान्छे उसलाई पनि देखाइन्छ पर्दामा। पर्दामा जे आउँछ, जे देखिन्छ त्यही हिट त हुने हो। अनि यसै गरी चलिरहेको छ अहिलेसम्म।
तर यो गीतमा त तपाईँले आफैले रचना गरेको गीत, तपाईँ पनि मोडल बन्न लायकै हुनुहुन्थ्यो होइन, म आफै एक्टिङ गर्छु, म आफै मोडल गर्छु भन्ने त्यतिखेर गीत हिट भइसकेपछि तपाईँलाई लागेन?
त्यस्तो लागेन, किनभने म लेखक हुँ, रचनाकार हुँ, मेरो भूमिका रचनामै सीमित रह्यो र त्यति नै होस् भन्ने पनि चाहन्थेँ। किनभने विश्वजी देखिनुभयो, हाम्रो सरलाई के हुन्छ, वर्षाको हुन्छ, विश्वजी जस्तो म कहाँ देखिन सक्छु त? विश्वजी, त्यसपछि वर्षाजीको जुन एउटा केमिस्ट्री छ त्यो भिडियोमा देखाइएको छ। शब्दले मात्रै होइन, त्यो भिडियो पनि राम्रो बन्यो र भिडियोमा अभिनय गर्ने जुन मोडलहरू छन् उनीहरूको अभिनय पनि उत्तिकै महत्त्वपूर्ण रह्यो। त्यसैले गर्दा पनि गीत हिट भयो। मलाई चाहिँ त्यसरी पर्दामा आइहाल्नु मलाई लागेन कहिले, जे जे भयो एकदम ठिक भयो भन्ने लाग्छ।
त्यसमाथि कमल खत्रीको आवाज होइन, कमल खत्रीको आवाजलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
कमल म मेलोडी किङ नै भन्छु उहाँलाई। विशेष गरी पप प्याटर्नमा पनि एउटा सभ्य, त्यसपछि एउटा अर्थपूर्ण हुन्छ नि। र अर्को कुरा भनौँ, जस्तो पाए त्यस्तो गीत उहाँले गाएको अहिलेसम्म थाहा छैन मलाई। र एक त उहाँको आवाज पनि मेलोडियस नै छ, आधुनिक पप शैली जस्तो लाग्छ कमलजीको विशेष गरी मलाई। र उहाँले गाउनुभएका गीतहरू जस्तो कोरेर प्रेम पत्र, त्यसै गरी आत्मामा, अनि बाेल्दैन त तिम्रो तस्वीर, त्यसपछि अहिले जाउँला रेलमा हेरौँ न, उहाँको प्याटर्नहरू प्रायः पप आधुनिक शैलीको र धेरै मिठो लाग्छ उहाँको आवाज मलाई। मैले भने नि मेलोडी किङ नै भन्छु म उहाँलाई।
हजुर हजुर। अब तपाईँको गीत सुनिसकेपछि हेरिसकेपछि धेरै मान्छेहरूलाई चाहिँ ओहो मेरै लागि लेखिएको रहेछ, कस्तो मेरै जीवनमा मेल खायो भन्ने फिल भयो र न मान्छेले मन पराए। जब गीतको शब्दले आफूसँग मेल खाएको महसुस मान्छेले गर्दैन तबसम्म गीत त सुन्दैन हेर्दैन होइन। तपाईँले लेखेको गीत त्यस्तै भइदियो, हरेक मान्छेको जीवनमा मेल खायो। तपाईँले यो गीत चाहिँ कुन मोडमा कुन सिचुएसनमा कहिले कसरी लेख्नुभयो, कसरी यो गीत यति चर्चामा आउला भन्ने सोच्नु भएको थियो?
थिएन त्यस्तो केही सोचै थिएन खासमा। यो गीतको तपाईँले अलिकति पृष्ठभूमि जान्न खोज्नुभयो। काठमाडौँ थिएँ म त्यतिखेर, रोहित भण्डारी मेरो भाइ, हामी सँगै बसिरहेका थियौँ र उसको एकजना एउटा चल्तीकै गायक हुनुहुन्छ, नाम नबोल्नु, उहाँसँग हाम्रो रोहित भाइको राम्रै चिन्जान हेर्नु रहेछ। अनि एउटा गीत लेखिदिनु न, गाउन लगाउनु पऱ्यो, मेरो नाम सुनेर राख्छु फेरि भनेको थियो भाइले। हुन्छ नि त भने लाइक 10-15 मिनटमा रेडी भयो गीत। त्यसपछि भाइले लगेर गायकले देखाएपछि सबै ठिक छ, यो दोस्रो अन्तरा अलि मन परेन, लाइक यस्तै के दिनुभएछ। त्यसपछि त्यतिकै क्यान्सल भयो। त्यो क्यान्सल भएपछि रेडियोको जुन हाम्रो अहिलेको ढुकढुकी एफएमको पनि सबै कलसाइहरू कमलजीले नै कम्पोज गर्नुभएको, उहाँले पनि गाउनुभएको छ। यो कम्पोज गराउने सिलसिलामा कमलजीसँग भेट भयो। कमलजीसँग भेट भएपछि कमलजीले रेडियोको जिङ्गलहरू पनि तारिफ गर्नुभयो, कति मिलाएर लेख्नुभएछ तपाईँले, सबै गीतहरू चाहिँ कम्पोज गर्दा कति धेरै शब्द छाँटकाँट गर्नु पर्थ्यो, थप्नु घटाउनु पर्थ्यो, तर तपाईँको एउटा अक्षर पनि काट्नु परेन, मैले कति मिलाएर लेख्नु भएछ भनेपछि अलिकति अवसर भएको छ। एउटा लेखा कमलजी हेर्नुहुन्छ भनेर सब पढ्नुभयो, बाेल्दैन त तिम्रो तस्वीर धन्यवाद दियो, हो कस्तो राम्रो, यसलाई म गाउँछु ल भन्नुभयो। मलाई केही समस्या थिएन, भइहाल्छ नि, लानुभयो, उहाँले नै कम्पोज गर्नुभयो। त्यसको 3-4 महिना उहाँले डेमो सुनाउनु भयो। डेमो सुनाउँदाखेरि ठिकै छ, यति चल्छ जस्तो लागेको थियो मलाई चाहिँ, ठिकै छ भइहाल्छ, मलाई के जान्थ्यो र भन्ने भयो, एउटा शब्द गएको छ, चले पनि चल्यो नचले पनि बदनामै त हुने त होइन त, बिग्रिनु त होइन, नचले पनि हुन्छ ठिक छ भनेर भने। र जब गीत तयार भएर आइसकेपछि हेरेँ, रिबल क्रिएसनले यसलाई अपलोड गर्यो पहिला, र त्यतिखेर 25 लाख जति भ्युज भइसकेको थियो यो गीतको। त्यतिखेर लगभग 7-8 महिनाको अन्तरालमा 24-25 लाख भ्युज भएको थियो। त्यतिखेर रिबल क्रिएसन नै के कारणले युट्युबमा देखिएन, त्यो च्यानलकै केही प्रब्लम होला। त्यसपछि कमलजीले एक वर्ष अगाडि मात्रै फेरि अपलोड गर्नुभएको छ त्यसलाई, अनि त्यसमा पनि लगभग कति
3M जति लगभग।
त्यति लागेको आइसकेको छ।
अनि अब यो अप्रत्याशित तपाईँले सोच्नै भएको थिएन भने त कहिलेकाहीँ मान्छेको कल्पनाभन्दा बाहिरको कुरा पनि हुन्छ। कुन चिज कतिखेर भाइरल हुन्छ, कसरी लोकले रुचाउँछ भन्ने कुरा ती थाहै हुँदैन, कसैले पनि सोचेको पनि हुँदैन। तपाईँले गीत लेखेर जसको लागि लेख्नु भएको थियो उसले गायकलाई देखायो, गायकले मन नपराएपछि रिजेक्ट भएको गीत तपाईँले कमल खत्रीलाई देखाउनु भयो, कमल खत्रीले गाएपछि यतिको हिट भयो।
हजुर,
अनि तपाईँले यो गीत चाहिँ गाइदिनु न भनेर कमलजीलाई दिनुभयो होइन, उहाँ आफूले लिनुभयो?
मैले देखाएँ त्यही हाम्रो रेडियोको जिङ्गल कम्पोज हुने बेलामा त्यति भनिसकेपछि मैले अरू पनि लेखाएको छ हेर्नुहुन्छ भनेर देखाउने बित्तिकै हेर्नुभयो, मन परिहाल्नु लगिहाल्नु भयो।
अनि अब गीत एउटा राम्रो सफल हुनमा, गीत राम्रो बन्नुमा सङ्गीतकार, गायककार र रचनाकारको भूमिका बराबर हुन्छ। हुन त तपाईँले सुरुमै भनिसक्नुभयो होइन, प्राय अभिनय गर्ने र गाउनेहरू मात्रै अगाडि आउँछन्, रचनाकारहरू त्यति आउँदैनन् भनेर होइन, त्यो स्वाभाविकै पनि हो।
त्यो स्वाभाविक हो।
तर पनि तस्बिर यो एल्बमले अथवा यो बोल्दैन त्यो तिम्रो तस्बिर यो गीतले चाहिँ विभिन्न एवार्डहरू पनि पायो होइन। त्यो एवार्डहरू थाप्ने बेलामा त कमसेकम तपाईँको पनि त्यहाँ उपस्थिति हुनुपर्थ्यो। कतिपय ठाउँमा नदेख्दाखेरि अलिक खल्लो महसुस तपाईँलाई पनि भयो होला, हामीलाई भएको छ।
त्यस्तो हुन्थ्यो। मैले पाउनुपर्छ भन्ने चाहिँ हुँदैन पक्कै पनि। अब जहाँसम्म लाग्छ मेडलहरू जुन प्रदान गरिन्छ नि गीत सङ्गीतको क्षेत्रमा, म ती सबै मेडलहरू चाहिँ सबै त्यो पाउनै पर्नेले पायो जस्तो चाहिँ लाग्दैन किन भन्नु भने कतिपय यस्ता गीतहरू छ जो साँच्चै कालजयी छन्, सुनौ सुनौ लाग्ने छन्। ती गीतहरू त्यो मान्छेको अहिलेसम्म श्रव्यमा परेकै छैन, त्यस्ता गीतहरू पनि छन्। वास्तवमा चल्नुपर्ने ती गीतहरू हुन्छन् जस्तो लाग्छ मलाई। हुन त मूल्याङ्कन गर्ने तरिका अलग हुन्छ मेरो, चलिदिनु पर्ने गीतहरू चाहिँ नचलिरहेका हुन्छन् प्रायः। अनि अब अहिले ट्रेन्ड के आयो भने युट्युबमा भ्युज बढेपछि हिट, ट्रेन्डिङमा बढेपछि हिट। वास्तवमा झन् हिट।
त्यसमाथि झन् टिकटकमा आएपछि झन् हिट।
यसलाई चाहिँ म गीत हिट भएको अथवा फ्लप भएको मापदण्डको रूपमा लिनु त्यो होइन जस्तो लाग्छ मलाई। किनभने त्यो गीत 10 वर्षपछि सुन्दा पनि उति नै मिठो लाग्नु पऱ्यो नि त, होइन? जस्तो अहिले धुलो उड्ने गरी चाहिँ बिहेमा कुनै पार्टीहरूमा बनाइन्छ, अनि त्यसपछि त्यहीँ बज्यो, घर जाने बेलामा छैन के हामी के गीतमा नाचेको अरे भन्ने गरी त त्यसलाई हिट मान्दैन म त्यसरी। कम्तीमा केही न केही भूमिका खेलोस्। तपाईँले भन्नुभयो कि कुनै न कुनै रूपमा आफ्नै जीवनसँग, आफ्नै कथाहरूसँग, व्यथाहरूसँग मेल खाएरै हो गीत चल्ने भनेको, र त्यसरी मेल खाएर चलेको गीत वास्तवमा चलेको गीत। नामको गीत सबै हाम्रो कथा व्यथासँग कतिको मेल छैन नि त, त्यसैले गर्दा ती हिट लाग्छ मलाई।
हजुर, तपाईँको बोल्दैन त्यो तिम्रो तस्बिर पछि तस्बिर 2 भनेर अर्को गीत पनि आयो होइन, त्यो गीतले चाहिँ कस्तो मार्केट लिइरहेको छ?
त्यो गीत पनि त्यस्तै भयो, एउटै च्यानलबाट अपलोड थियो। त्यसको ठिक 1-2 वर्षपछि होला ठ्याक्कै याद भएन, तस्बिर 2 निकालियो। रोइरहन्छु तारा हेर्दै आकाशमा छौ रे तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा छौ रे तिमी। यो गीत पनि अपलोड भएको 6-7 महिनामै त्यो युट्युबमै भेटिएन। त्यसपछि यो गीतलाई पनि भर्खरै कमलजीले राख्नुभएको छ आफ्नो च्यानलमा, त्यहीँ तपाईँले सुन्न सक्नुहुन्छ।
हजुर हजुर, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति खोजी खोजी सुन्नेहरूलाई हेर्नेहरूलाई चाहिँ अलिक अप्ठ्यारो चाहिँ भएको हो। अनि तपाईँले बदमास बनायो भन्ने गीत तपाईँको शिव परियारले गाउनुभएको छ। शिव परियार, कमल खत्री त यी त चलेका गायकहरू हुन् होइन। यो बदमास बनायो भन्ने चाहिँ कस्तो टाइपको सङ हो?
मलाई के लाग्यो भने गीत ठिकै बनेको छ, हेर्नु पनि भएको छ सबै श्रोताहरूले, दर्शकहरूले। गीत चल्नको लागि चाहिँ एउटा टिपिकल ट्याक्कै याद हुने किसिमको शब्द चाहिँ रहनुपर्छ।
त्यो
मेरै गीतमा रात बित्यो, रात बित्यो, त्यसलाई बारम्बार भनिन्छ नि, त्यसले गर्दै रात बित्यो भयो। अनि त्यस्तै गरी चाहिँ फ्याट्ट मान्छेमा याद हुने शब्दमा क्या बदमास बनाएको होइन। अनि युवा जमातको लागि जो चाहिँ अघि मैले भने नि त, यस्तो विवाह पार्टीहरूमा उफ्रिने खालको गीत एउटा बनाउनु, त्यहाँ पनि आओस् मेरो त्यो ठाउँमा सुन्दै गर्दा मेरो त्यहाँ हुँदो रहेछ भन्ने हुन्छ नि त। त्यो हिसाबले गर्दा भनौँ, त्यो सोचले गर्दा अलिक युवा जमातलाई लक्षित गरेर एउटा गीत बनाएको गीत हो। त्यसमा शिव दाईले आवाज दिनुभयो, शिव परियार दाईले, विनय कार्की मेरो आफ्नो साथी पनि उसले विनयजीले कम्पोज गर्नुभयो र त्यसपछि पल शाह, एन्जल श्रेष्ठको अभिनय छ। ठिकै छ, चलेकै मान्छे हुँदैछ।
अब चाहिँ तपाईँको गीत यति चल्यो होइन, त्यो गीतमा अभिनय गर्ने कलाकारहरू चले, गीत गाउने गायक चले होइन, धेरैले मन परायो। तपाईँ त्यति चर्चामा आउन सक्नु भएन। तपाईँ चर्चामा आउन नसक्नुको कारण के हो? रेडियोमा टाइम दिनुपर्छ, त्यसले गर्दाखेरि नभ्याएर चाहिँ तपाईँ विभिन्न कार्यक्रमहरूमा बोलाएको ठाउँमा पनि नगएर पर्दा पछाडि हुनुभएको हो कि के कारणले तपाईँ पछाडि हुनुहुन्छ? गीत सङ्गीत जस्तै तपाईँको गीत चले जस्तै तपाईँ चल्न सक्नु भएन।
अब यस्तो हो सम्झे, यो गीत रचना गर्ने एउटा जुन काम छ यसलाई चाहिँ मैले पेसा बनाएर अगाडि बढिनँ, हिँडिनँ।
यसलाई नै कर्म मानेर अगाडि बढेको मान्छे म होइन। एउटा सोखले लेख्छु कहिलेकाहीँ, यसलाई चाहिँ गीत बनाउनु पऱ्यो क्यारे भन्ने लाग्छ आफैलाई मन परेर, अनि गीत बन्छ, त्यसपछि वर्षौँ लेख्दिनँ फेरि होइन। मैले भने अब यसलाई नै मैले आफ्नो कर्म बनाइनँ, काम बनाइनँ, अब यही काम गरेर चाहिँ पेट पाल्नुपर्ने गरी चाहिँ हुन्छ नि, त्यसलाई नै पेसा बनाएर दौड्यो भने चाहिँ त्यो अनुसारको होला पनि। र हेर्नुहोस् न, रचनाकारहरू प्रायः पर्दा पछाडि नै त हुन्छ नि प्रायः सबै गीतको, किनभने दर्शकलाई पनि श्रोतालाई पनि गीत चाहियो, सुने, भिडियो चाहियो बस होइन। त्योभन्दा पछाडिको कुरा खोजिरहन मलाई पनि जरुरी लाग्दैन, म पनि एउटा दर्शक भएर हेर्दाखेरि।
तर धेरैले कसले लेख्यो होला यस्तो राम्रो गीत भन्ने त जिज्ञासा हुन्छ नि, चासो हुन्छ नि मान्छेलाई।
त्यसरी जोडिए मान्छे, जस्तो फेसबुकमा भयो, सामाजिक सञ्जालहरूमा धेरै मान्छे आउनुभयो, यो गीत तपाईँ लेख्नु भएको हो भनेर भने, अनि त्यसरी धेरै मान्छेहरू जोडिन आए आउनु चाहिँ, र उनीहरूले राम्रो छ है, फेरि फेरि पनि यस्तै सुन्न पाऊँ तपाईँको भनेर भन्छन्, अनि खुसी लाग्छ। त्यसलाई नै एउटा हौसला मानेर हामी टु सिक्वल पनि निकाल्यौँ, तस्बिर टु पनि। रोइरहन्छु तारा हेर्दै आकाशमा सौर्य तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा सौर्य तिमी, त्यसमा पनि तस्बिर वानकै टोली भिडियोमा देखिएको छ र कमलजीले नै कम्पोज गर्नुभयो, उहाँले नै गाउनुभयो। त्यही हो सम्झे। विशेष गरी यसलाई पेसा नै धर्म नै बनाएर अगाडि बढिँदैन, सोखले लेखिन्छ एउटा दुइटा, कुनै चलिदिन्छन् कुनै चल्दिँदैन, अनि त्यसमा ठुलो बिग डिल जस्तो पनि लाग्दैन क्या, सबै चल्नुपर्छ भन्ने पनि त छैन नि त।
होइन, लेखिसकेपछि गीत बनाइसकेपछि चलोस् भन्ने नै सोच हुन्छ, सबैले चलाउनैकै हिसाबले बनाइएको हुन्छ। तपाईँको तस्बिरको अपार सफलतापछि तपाईँले बदमास बनायो भन्ने गीत पनि ल्याउनु भयो होइन, शिव दाइले आवाज दिनुभएको छ।
हजुर हजुर,
यो गीतबाट चाहिँ कतिको कस्तो प्रतिक्रिया पाउनु भएको छ?
त्यही हो, तपाईँकै प्रश्नमै उत्तर छ भने जसरी युट्युबमा भिडियोमा मैले कमेन्टहरू हेरेँ, सबैले प्रशंसा पल झाको गरिरहेको छ क्या त्यहाँनिर पनि होइन। अनि भयो शिव दाईको आवाज, अनि भयो अभिषेक नगरको त्यो शब्द कसैले भनेका छैन, किनकि मैले भने नि अहिलेको पुस्ता चाहिँ त्यो इमोसनमा भावनामा चाहिँ बग्दै बग्दैन भन्दैन, एकदम कम मात्रै लाग्छ मलाई। त्यसरी चाहिँ डुबेर फिल गरेर हुन्छ नि, आफ्नो कथा व्यथासँग म्याच गराइ गराइ यो राम्रो छ, यो लाइनमा यो लाइन चाहिँ अलिकति यस्तो लेखिदिए भए हुन्थ्यो भनेर चाहिँ जज गर्ने मान्छे छैन अहिले।
हजुर हजुर। अभिजित, तपाईँ अहिले अब गीतकारको रूपमा पनि चिनिनु भएको छ होइन, त्योभन्दा बढी तपाईँको पहिचान चाहिँ तपाईँलाई
हजुर
रेडियोमा चाहिँ इन्टरटेनमेन्टका बादशाह भनेर नै चिनिन्छ होइन। कतिले भन्छन् तपाईँका फ्यानहरू धेरै छन्, तर तपाईँ जसरी जुन उसमा आउनुपर्ने हो त्यसरी चाहिँ आउनु भएन भन्ने प्रश्न मैले पटक पटक गरिराखेकै छु। मलाई पनि सम्झना छ जति बेला तपाईँ र म सँगै रेडियोमा काम गर्थ्यौँ त्यति बेला तपाईँको कार्यक्रममा तपाईँसँग कुरा गर्नका लागि मान्छेहरू फोनमा चाहिँ होल्डमा 45 मिनटभन्दा बढी होल्डमा बसेको मलाई सम्झना छ, तपाईँलाई छ कि छैन होइन?
त्यो पनि दिन थियो,
अनि यो रेडियोको एक किसिमको क्रेज थियो, तपाईँ अहिले पनि रेडियोमै हुनुहुन्छ। मैले जान्न चाहेको चाहिँ के भने तपाईँसँग, तपाईँले सानो हुँदाखेरि के बन्छु भन्ने सपना थियो, अहिले ठुलो भएपछि रेडियोकर्मी अथवा गीतकार हुनुभएको छ, सानो हुँदाखेरि चाहिँ तपाईँको सपना के थियो?
गायक हुन्छु भन्ने थियो। अलिअलि गीत पनि गाउँथेँ, गाउँतिर सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो हाम्रो गाउँतिर, अनि ती कार्यक्रमहरूमा गाउँदाखेरि सबैले राम्रो छ राम्रो छ भन्थ्यो, अनि म नि गायकै बन्छु अब भन्ने चाहिँ थियो पहिला। त्यस्तो हुँदो रहेछ, व्यवहारिकताले बाँध्दै गएपछि त्यो बिस्तारै बिस्तारै छोड्दै गएँ।
अब गायक बन्ने सपना छोड्नु भयो?
अब त्यसलाई छोड्यो भनेदेखि समाएको भन्ने होइन, गीतै गाइहाल्छु गएर अब चाहिँ हुन्छ नि गायकको रूपमा स्थापित भइहाल्छु भन्ने त छैन।
छैन, तर पनि त्यस्तरी चान्स पायो भने तपाईँको जस्तो त बाेल्दैन त्यो तिम्रो तस्बिर
एउटा गीत रेकर्ड गराउँछु भन्ने चाहिँ छ।
छ।
एउटा गीत के हुँदो रहेछ रेडियोमा आफ्नै गीत बजाउँदा कस्तो सुनिँदो रहेछ आफ्नो आवाजको भन्ने चाहिँ छ, एउटा गीत रेकर्ड गराउँछु होला सायद।
तपाईँले विभिन्न जुन ऊ ट्यालेन्ट सो, सिङ्गिङ सोहरूमा पनि गाउनुभयो होइन, त्यस्तो सोहरूको अनुभवहरू के छ तपाईँको?
विशेष गरी दामन पालुङमा म हुर्केको जन्मेको मान्छे, त्यहाँ हुँदाखेरि थुप्रै कार्यक्रमहरूमा स्टेज प्रोग्रामहरू हुन्थ्यो, कम्पिटिसन गाएँ। र एउटा रमाइलो लाग्दो कुरा के छ भने कहिले थर्ड पनि भइनँ, कहिले फर्स्ट पनि भइनँ, जहिले सेकेन्ड नै हुन्थेँ।
सेकेन्ड हुने कामै छैन फेरि।
हो, सही कुरा गर्नुभयो, जहिले सेकेन्ड नै हुन्थेँ। छन् मेडलहरू छन्, कति गएर रङ्सेर पनि गरेको थिएँ, छन् अहिले पनि घरमा दुई चारवटा। खुसी लाग्थ्यो। त्यही एउटा जोस थियो क्या त्यतिखेरको, जस्तो मेडल आउँथ्यो अनि हुटिङ आउँथेँ, अनि नगद पुरस्कारहरू पनि हुन्थे। अनि यताबाट साथीहरूले गरेर तलबाट ओहो राजै भयो क्या भन्ने मेडल समातेर, होइन अब यसलाई नै अगाडि लिएर बढ्ने हो भन्ने भयो, रहरमा थिएँ। अनि विशेष गरी अब बिस्तारै बिस्तारै चाहिँ हुन्छ नि यो पेटले खोज्न थाल्यो, त्यसपछि शरीरले नयाँ नयाँ लुगा खोज्न थाल्यो भनौँ न एउटा। अब बाबुआमाको पनि चिन्ता लाग्न थाल्यो, अब बिस्तारै बिस्तारै युवा हुँदै गयो होला। त्यसपछि ती रहरहरू छोडिँदै गए, छोडिँदै गए।
हजुर, तपाईँलाई अगाडि बढ्नमा चाहिँ हरेक मान्छेको हुन्छ नि एउटा एउटा प्रेरणाका स्रोत हुन्छन् होइन। तपाईँले यतिखेर तपाईँलाई यो स्थानसम्म पुर्याउन, यो उचाइसम्म पुर्याउन कसको हात रह्यो, अथवा प्रेमिका, साथीभाइ अथवा अग्रज गुरुहरू कसको हात रह्यो, कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर?
जीवनमा जति पनि आए, जोडिए छोडिए पनि ती सबैको भूमिका हो। कुनैबाट केही सिकेँ, कुनैसँग इख लिएर गरेँ होला, त्यसपछि कसैको लागि मैले यति गरिदिनुपर्छ भन्ने एउटा हुन्छ नि जिम्मेवारी बोधले पनि गरिदिएँ होला। सबैको बुवा आमा परिवार साथीभाइ तपाईँ जस्तो साथीभाइ हुन्छ, तपाईँ र हामी पनि लामै समय काम गऱ्यौँ, अनि तपाईँले पनि त मलाई हौसाउनुहुन्छ नि त। जति ती सबैबाट केही न केही सिकेँ, बुझ्नुभयो। तीमध्येमा एउटा छुटाउनै नहुने नाम अलि बढी भूमिका हुनु र अहिले जहाँ छु, जे छु, जति छु, त्यसमा चाहिँ मेरो श्रीमती उषा पिँडाली नै हो, जसले गर्दा म जे छु जति छु आफ्नो पाएको छु उसैले गर्दा भन्ने।
त्यसबाहेक फ्यामिलीभन्दा बाहेक।
त्यस्तै एउटा गीत हेरिदिने दर्शक पनि हुन्, सुनिदिने श्रोता पनि हुन्, अनि कमेन्टमा गाली दिने ताली दिने ती सबैबाट उत्प्रेरणा मिल्दै गए। अब रेडियो सुन्थेँ प्रोग्राममा, अभिषेक बोल्दैपछि प्रोग्राम भन्ने एउटा जमाना थियो, मैले बोल्दैपछि हुने त्यो हाम्रो श्रोताको प्रतिक्रिया त्यस्तो आउँथ्यो, अनि त्यसैले झन् हौसाउँथ्यो अझै गर्नु अझै गर्नु। यत्तिको हुँदा त मलाई यति धेरै चाहिँ पब्लिकले साथ दिइरहेको छ भने अझै राम्रो गर्दा कस्तो होला भन्ने पनि, अनि आफैसँग च्यालेन्ज, आफैसँग यो प्रोग्राम यस्तो थियो, यसलाई अझ राम्रो बनाउँछु। म कोहीबाट इन्सपायर्ड होइन रेडियो उद्घोषणमा र लेखनमा पनि म आफैसँग सिक्दै अनि आफैलाई सिकाउँदै आफैसँग कम्पिटिसन गर्ने, आफैसँग च्यालेन्ज गर्ने, अगाडि बढ्ने मान्छे।
अनि तपाईँको जुन शब्दहरू राम्रो हुने भएपछि, तपाईँले लेखेको शब्दहरू उत्कृष्ट हुने भएपछि मलाई पनि शब्द लेख्थेँ, मलाई पनि शब्द लेख्थेँ भनेर त्यस्तो अफरहरू आउँछ?
आएको थिएँ, धेरैले भने। अनि तपाईँको अघिल्लो गीत कुन छ सर भनेर सोद्धा होइन यही गीतबाटै डेब्यु गर्न खोजेको, ए हुन्छ नि भनेर भने र दिइनँ मैले जो पायो त्यसलाई, किनभने यसको श्रेय विशेष कमल खत्रीलाई जान्छ। कमलजीले पहिलो गीतलाई नै यति हिट बनाइदिनु भयो कि अब अरू गीत चाहिँ त्योभन्दा सामान्य रूपमा अलिक कम चल्न थाल्यो, अलिक कम चल्न थाल्यो भने त ए त्यो त हावामा कागताल लगाएर चलाएर भन्ने हुन्छ नि त। त्यसैले गर्दा धेरैले मागेका थिए, तर मैले कसैलाई पनि दिइनँ अहिलेसम्म। जम्मा दुईवटा स्वर मेरो शब्दमा, एउटा शिव परियार, दुई कमल खत्री। त्यसो त तिनवटा गीतमा छ अहिलेसम्म अभिषेक मगरको शब्दमा, त्यो तिनवटा गीतमा दुईवटा कमल खत्रीजीको आवाजमा छ, एउटा शिव परियार दाइको आवाजमा छ, र अरूलाई दिइनँ मैले पाएकोलाई। र अब पनि दिँदैन जस्तो लाग्छ। किन भन्नु भने म प्रोफेसनल गीतकार होइन, प्रोफेसनल गीतकार होइन। अब त्यत्तिकै दिने कुरै नै आउँदैन, पैसा मागिहाल्ने बेला पनि भइसकेको जस्तो लाग्दैन होइन। अनि त्यसैले कमलजीलाई विश्वास गर्छु, कमलजीले यो तस्बिर थ्रीलाई टुङ्ग्याउनु पऱ्यो अभिषेकजी भन्नुभयो, यो च्याप्टरै क्लोज गरिदिने भनेर ह्याप्पी एन्डिङ गरेर सकाइदिनु पऱ्यो भन्नुभयो। र तस्बिर 3 लास्ट चेक भनौँ न त्यसलाई, त्यसको पनि कम्पोज हुँदै होला कमलजीसँग, मैले त्यो शब्द पनि पठाइसकेको छु। त्यसपछि अरू कसैलाई पनि दिएको छैन मैले।
तस्बिर छिरिङकै कुरा गर्नुभयो, त्यो चाहिँ कस्तो प्याटर्नको छ?
अब बाेल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, मतलब एउटा प्रेमिका छुटिएको प्रेमीले तस्बिरसँग संवाद गरेको हो त्यो होइन, त्यो शब्द। त्यसपछि टूमा भयो, खासमा भिडियोले अर्कै बोलिदिएको छ, बोल्नु चाहिँ त्यो मैले कमलजीसँग पनि भने यस्तो चाहिँ हुनुपर्ने भनेको। अनि त्यसपछि भूमिकै नरहने भयो नि त त्यसरी गर्दा मतलब त्यो गीतमा चाहिँ के भन्छ भने रोइरहन्छु तारा हेर्दै आकाशमा छौ तिमी, ती आफ्नो प्रेमिका पनि गुमाइसक्यो होइन, तब त आकाशमा तारा हेर्दै रोइरहेछ, रोइरहेछ, खोजिरहेछ, ऊ आफू फुलहरूमा खोज्छ, गुराँसमा खोज्छ, बतासमा खोज्छ होइन, त्यो थियो। अनि त्यसमा चाहिँ भिडियोले के गर्यो भने त्यो प्रेमिकाले आफ्नो सम्पूर्ण प्रेम जीवन बिर्सिएको भिडियोमा भनेको छ नि, उसलाई दिमागमा चोट छ एउटा, त्यसले गर्दा भनेपछि अब मरेकोले नै त भन्थ्यो, किनकि ती सबै प्रेमी पलले भुलिसकेपछि त मरेकोले भएन, अनि उसलाई रिकभर गराउन खोजिएको छ तस्बिर टू। र तस्बिर थ्रीमा ऊ पूर्ण रिकभर भएर त्यो जोडी स्ट्रङ भएर एउटा घर जमगरी खाएको किसिमले हुन्छ नि, त्यसरी टुङ्गाउने प्रयत्न गरिएको छ।
आदरणीय दर्शक महानुभाव, तपाईँ यतिखेर भाइरल टुडे अनलाइन टिभी हेर्दै हुनुहुन्छ। ज्ञान, कला, प्रतिभा र शक्ति, तागत, क्षमता, विचार र अभिव्यक्ति, समग्र विषयलाई भाइरल बनाउने, चर्चामा ल्याउने भाइरल टुडे अनलाइन टिभी यो श्रृङ्खलामा आज तपाईँले भिडियोमा हेर्दै हुनुहुन्छ बोल्दैन त्यो तिम्रो तस्बिरका लेखक, गीतका रचनाकार अभिषेक नगरकोटी। उहाँ ढुकढुकी एफएमका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। एफएममा काम गर्न थाल्नुभएको उहाँको 15 वर्षभन्दा लामो अनुभव छ। र अब हामी लगभग यो भिडियोको अन्त अन्तमा पनि छौँ। तपाईँले यो भिडियोलाई पुरै हेर्नुहोला, अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अभिजय, तपाईँले रेडियो यात्रा सुरु गर्नुभएको लामो समय भयो। तपाईँ मकवानपुरमा जन्मिनुभयो, त्यहीँ रेडियोको यात्रा थालनी गर्नुभयो। मकवानपुरले धेरै कलाकार, रेडियोकर्मी, पत्रकार र देशका ठुल्ठुला व्यक्तिहरूलाई जन्म दिएको छ। रेडियोको यात्रामा मकवानपुरबाट प्रतिनिधित्व गर्ने अहिले देशका विभिन्न ठाउँहरूमा, विभिन्न सञ्चार गृहहरूमा काम गरिराखेका पनि छन्। तीमध्ये तपाईँको साथीहरू पनि, तपाईँसँगै काम गर्ने साथीहरू पनि पर्नुहुन्छ होला। साथीहरूलाई यति बेला कसरी सम्झिनुहुन्छ?
रेडियोमा सुरुवात गरेँ प्रतिध्वनि एफएम दामन लगभग 2064 सालदेखि म बसेँ, सुरु गरेँ। त्यतिखेर हामीसँग काम गर्ने साथीहरू धेरैले त अहिले मिडिया क्षेत्रै छोडे, धेरैले छोड्नुभयो, आफ्नो आफ्नो दैनिकीतिर व्यवसायतिर लाग्नुभयो, पेसा अनेक अनेक अप्नाउनु भयो। जस्तो गायक मुक्तिनाथ उप्रेती हामीसँगै काम गरेका थियौँ, उहाँ त अहिले त्यहीँको एउटा स्थानीय एफएममा पनि काम गर्नुहुन्छ र उहाँ एउटा नमुना किसान पनि हुन्छ, उहाँको याद आउँछ। त्यसपछि टिकाराम यात्री हाम्रो आदरणीय दाइ हुनुहुन्छ र उहाँसँग पनि काम गर्ने सौभाग्य पाएँ प्रतिध्वनि एफएममा। उहाँ अहिले एफएममा टेलिभिजनमा हुनुहुन्छ, उहाँले नचिन्ने त कोही छँदै छैन। र उहाँ सरलाई आउँदा पनि एकचोटि मलाई जसरी पनि भेट्नुहुन्छ, जस्तो यहाँको बाटो बर्दिवासबाट काठमाडौँ झापा हुनुहुन्छ घर जानु हुँदाखेरि पनि एकचोटि यहाँ आएर मलाई भेटेर मात्रै जानुहुन्छ टिकाराम यात्रीलाई खुसी लाग्छ। उहाँको गीत पनि छ उहाँको। त्यसै गरी सङ्घर्ष विष्टजी हुनुहुन्छ, उज्यालो 99 पनि काम गरिरहनु भएको छ। अन्य साथीहरू छन्, सबैसँग काम गर्ने एउटा मौका त पाएँ मैले, एउटा अविस्मरणीय पलहरू पनि रह्यो। अनि म चाहिँ कता अल्मलिएँ कि भन्ने लाग्छ कहिले
किन र तपाईँ अब यत्रो एउटा ठुलो सञ्चार गृह, यो एउटा भनौँ न प्रदेश नम्बर 2 को बिच भागमा अवस्थित ढुकढुकी एफएम भनेको यहाँको मूलधारको रेडियो हो नै भन्छन् मान्छेहरूले, अनि तपाईँलाई गर्व लाग्दैन?
यस्तो लाग्छ। अब कसरी चाहिँ लिने भन्ने कुरा पनि फरक पर्छ सोच्ने। मलाई पहिला पनि लाग्थ्यो र अहिले पनि लाग्नै रहन्छ, हुन्छ उम्केको माछा ठुलो भन्छ मान्छेले। उपत्यका गएको भएदेखि चाहिँ अलिक बढी नै फेमस भइन्छ कि भन्ने लाग्छ। किन भन्नुभयो भने मोफसल भन्ने बित्तिकै कसैको नजरमा हाल्नु त परि नै हाल्दैन क्या। जस्तो म बाहिर बाहिर काम गरेँ 15 वर्ष भयो लाइक मैले रेडियो सोमा काम गरेको, उपत्यकाको कुनै एउटा ठुलो रेडियोमा काम गरेको भए होइन भए पनि अन्त हुन्थ्यो होला कि भन्ने हुन्छ।
तर अफर त थियो होला।
र बिचमा एकचोटि मैले रेडियो छोडेँ पनि 2-4 वर्ष ग्याप पनि गरेको थिएँ। त्यो बेलामा धेरै अफरहरू थियो मलाई, जिल्लाभित्रै पनि अन्य रेडियोबाट पनि थुप्रै अफर थियो, काठमाडौँमा पनि जाने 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 भनेर मैले श्रीमतीको पनि ट्रान्सफर मैले काठमाडौँ मिलाइसकेको अवस्था थियो। अनि फेरि पछि यसो सोचेँ, लगभग 7-8 वर्ष 8-10 वर्ष सर्लाहीमा म बसिसकेँ।
सर्लाहीको त कम्तीमा एउटा पार्कले चिन्ने भइसक्यो मलाई, पार्क भनेको पत्ता, रुखको पत्ताले पनि चिन्ने भइसकेपछि अब यत्तिको अभिषेक बन्नलाई कुनै नयाँ ठाउँमा गएर फेरि पनि अर्को 10 वर्षमा इन्भेस्ट गर्नुपर्छ भनेको यसो जोडेँ। अब 10 वर्षमा म 40 हुन्छु होला, तब त सकिएन त। त्यसैले यही ठाउँमा चाहिँ मेरो साथी सङ्गति बन्यो, यही ठाउँमा आफ्नो पहिचान बन्यो, परिचय बन्यो र यहीँको मान्छेले पत्याए। अहिले पनि खासमा मेरो घर त हेटौँडा हो, हेटौँडा बस्नुहुन्छ। हेटौँडाको मलाई भनेरै भन्दा 50जना मान्छेले पनि चिन्दैन होला, जबकि सर्लाहीमा चाहिँ 50जना पनि छैन होला मेरो। त्यसैले छोड्नै मन लागेन, प्रेम भनौँ यो ठाउँमा, त्यसैले पनि मैले गरेँ।
अभिजी, अब तपाईँ रचनाकार मात्रै होइन, गायक पनि हो होइन? मतलब गायक हुनलाई चाहिँ गीत रेकर्ड गराउनै पर्छ भन्ने पनि छैन होइन, किनभने तपाईँले विभिन्न ट्यालेन्ट सोहरूमा गएर गाइसक्नु भएको छ र एफएममा कार्यक्रम सञ्चालनको क्रममा पनि तपाईँले गाउनुहुन्छ, विभिन्न स्टेज सोहरूमा पनि गाउनुहुन्छ, मैले देखेका पनि छु र सुनेको पनि छु। त्यो हिसाबले चाहिँ अब यति बेला तपाईँकै गीत अलिकति गुनगुनाइदिनु भएदेखि हाम्रा दर्शकहरूलाई चाहिँ अलि सुनमा सुगन्ध हुन्थ्यो।
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो।
Thank you, धेरै धेरै धन्यवाद अभिजी। अन्तमा यति बेला तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला सोमजीलाई धन्यवाद दिन चाहन्छु र यो भाइरल अनलाइन टिभी यसलाई पनि शुभकामना, भर्खर भर्खर सुरुवात गर्नुभएको रहेछ र यो टिभी हेर्दै बसिरहनुभएका सम्पूर्ण साथीहरू यो भिडियोलाई एकचोटि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अर्को गीत सुन्ने हो भने पक्कै सब्सक्राइब गर्नुहुन्छ, अर्को गीत पनि चाँडै आउँदैछ। तपाईँहरूको माया, साथ, उत्प्रेरणा, सल्लाह पाइरह्यो भने बोल्दैन त्यो तिम्रो तस्बिर जस्तै अरू अरू गीत पनि म दिन पाऊँ र दिनेछु भन्ने आफ्नो मनसाय पनि छ र तपाईँले त्यति गरिदिनु होला, मेरो अनुरोध पनि छ।
You are watching now Viral Today, your best channel.